राखेर होइन, जति पनि अन्य त्यो भनौँ न चुनाव चिन्ह राखेर होइन, जति पनि नेताहरू आए उहाँहरूले चाहिँ खासै त्यो धेरै
धेरै हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध होइन हुनुभयो, धेरैजना आउनुभएको छ, खुसी पनि लाग्यो, धेरै खुसी।
तपाईँको विचार चाहिँ तपाईँको अन्तिम विकल्प हो नेपाली जनताको अन्यायमा परेको मान्छेहरूको लागि है।
त्यो देउता लागेर काम छ नि त हामीहरू, त्यसै त्यो के म रुनु यति आत्मा रुनु मन लाग्यो क्या माटोको कसम खाँदा।
ल सम्पूर्णलाई नमस्कार। सेवा यतिखेर चाहिँ म छु धरान र यो हाम्रो धरान 18मा रहेको ग्रिन टी र आज चाहिँ सबैजना यसरी यहाँनिर भेला भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यसै गरेर हाम्रो यहाँनिर समला नाना हुनुहुन्छ। नमस्कार नाना। भनेपछि तपाईँहरू आज कहाँ जान तयारी हो?
आज तरारा।
तररा के छ आज तररामा?
हजुर, आज पनि श्रम संस्कृति पार्टी चाहिँ गठन गर्नुपर्ने छ बहिनी, त्यही भएर जानु लागेको। हजुर हजुर
धरानमा हिजो गरियो, तपाईँ पनि कार्य समितिभित्र पर्नुभयो,
हजुर। नगर समिति सदस्य। हजुर
तपाईँहरू हिजो शपथ खाइसक्नु भएको छ होइन, देशको होइन माटो छोएर कसम खाइसक्नु भएको छ।
हजुर हो, खाइसक्यौँ बहिनी।
के छ त अब यो पार्टीले होइन धरानलाई परिवर्तन गर्छ तपाईँहरूको यो जुन चाहिँ श्रम संस्कृति पार्टीले?
धरानले मात्रै होइन, नेपाल सबैले, धरानमा मात्रै होइन, नेपाल राष्ट्रियसम्म अन्तर्राष्ट्रियसम्म नै राम्रो गर्नुहुन्छ लाग्छ। अब हिजो मैले माटो छोएर छातीमा राखेर राख्दा त्यो हुन्छ नि, अब कस्तो फिल भयो भने अब त्यो देउता लागेर काम छ नि त हामीहरू, त्यसै त्यो के म रुनु यति आत्मा रुनु मन लाग्यो क्या माटोको कसम खाँदा।
कस्तो फिल भयो तपाईँलाई?
त्यस्तो भयो। त्यो माटोको यति माया हुनेमा अब नानालाई पनि त्यस्तो भयो, मलाई पनि त्यो माटो जब छातीमा राखेर महसुस गर्दा चाहिँ एकदम धेरै के भन्नु त्यो फिलै क्या हुन्छ नि, अर्कै भयो क्या, जिउने भावुक पनि भयो, हुन्छ नि जुर्री कामे जस्तै महसुस भयो क्या। हामीले माटोको माया गर्नु त त्यसरी माटोले पनि शक्ति दिँदो रहेछ, अनि अलिक भावुक पनि भयो, खुसी पनि लाग्यो। हिजोको के भयो भने पहिला सङ्घर्ष गर्दा भन्दा पनि अहिले धेरै हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध होइन हुनुभयो, धेरैजना आउनुभएको छ, खुसी पनि लाग्यो, धेरै खुसी लाग्यो बहिनी, एकदम खुसी। हामीले जसरी कसम माटो छोएर हामीले कसम खायौँ नि, त्यो माटोको कसम चाहिँ अन्तिम सासम्म म भुल्ने छैन र गदारी गर्नु हुँदैन। त्यसको लागि ज्यान दिएर पनि लड्नुपर्छ होइन, गलत बाटो हिँड्नु भएन, त्यो भएन। र मेरो नानीहरू शाखा सन्तान सबैलाई यो शिक्षा चाहिँ सिकाएरै एउटा सास पनि
भनेपछि तपाईँहरूको अब
एक दिन मर्नुपर्छ।
व्यवहार के अरे घर परिवार पनि सम्हाल्नुपर्छ, अनि यतातिर देशको लागि पनि समय कसरी छुट्याउनुहुन्छ, कसरी टाइम मिलाउनुहुन्छ?
हजुर हजुर, त्यो त्यहाँ मिलाइन्छ बहिनी। अब बिहान उठ्यो, घरको धन्दा गऱ्यो अनि मिलाइन्छ, मन बाटो लागि पर्नुपर्छ। अब अहिलेसम्म चाहिँ म टाइम मिलाएकै छु, मिलेर आएछ, अब 6-7 वर्ष भयो होला। अब यहाँदेखि उता पनि मिल्छ। देशको लागि मनदेखि देशदेखि देशको लागि लागि पर्ने चाहिँ जनताहरू चाहिँ जसरी भए पनि टाइम निकाल्न सकिन्छ, त्यो चाहिँ मैले महसुस गरेको हो। हजुर, मैले फिल गरेको। अनि यहाँ उहाँ जस्तो दिदीहरू आउनु भएको छ। हजुर हुन्छ, हस् तपाईँलाई पनि
हुन्छ नाना, धन्यवाद तपाईँलाई, बधाई होइन, कार्यभार राम्रोसँग सम्हालेर जानु होला तपाईँहरू।
हुन्छ।
हुन्छ, हाम्रो समला राई नाना हुनुहुन्छ, thank you, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
र यताबाट यसै गरी हाम्रो अर्को नाना हुनुहुन्छ, तर उहाँलाई चाहिँ म खासै परिचयहरू हाम्रो नानाको नाम पनि भनिदिनुहोस् न। नाना नमस्कार।
नमस्कार हजुर, म चाहिँ राखिनी वाङराई,
धरान कतिबाट हुनुहुन्छ?
म धरान 11।
धरान 11।
हजुर
हुन्छ भाइ, अब भोलिको लागि तयार गर्दै गर्नु न तपाईँहरूलाई।
भनेपछि हिजो पनि तपाईँहरू कार्य समितिभित्र तपाईँ पनि बस्नु भएको छ, भनेपछि माटो छोएर कसम खानुभयो, अब देश
हजुर हजुर, कसम खाएँ
तपाईँहरूले तयार गर्नु न, म धरान भेट्छु।
बनाउने कसम खानु भएको छ होइन? के छ त अब तपाईँहरूले यो देशलाई परिवर्तन गर्न सक्नुहुन्छ?
अनि भोलि कतिजना आउने भयो भाइ?
स्योर। हजुर, त्यही सकिन्छ भनेर नै कसम खाएको हो। कसम खाइसकेपछि जस्तो सुकै परिस्थिति आए पनि हामी पछि हट्दैनौँ, माटोको लागि लड्छौँ,
अनि कहिले चाहिँ भोलि त भ्याउनु छ त भाइ?
लड्छौँ, मर्छौँ।
तर अब तपाईँले भन्दै गर्दाखेरि अब विशेष गरेर छोरा मान्छेलाई त्यति हुँदैन, छोरी मान्छेले त घरको व्यवहारले अलिकति भनौँ न समाज छ नि, अलिकति त्यहाँ व्यवहार हेर्नु पर्छ। तपाईँहरू कसरी समय म्यानेज गर्नुहुन्छ?
भोलि
जहाँ इच्छा त्यहाँ उपाय। भित्र मनबाट त्यो इच्छा गर्नुपर्छ, इच्छा गरेपछि त्यहाँ उपाय निस्किन्छ, जसरी पनि समय म्यानेज गरिन्छ।
भाइलाई हिजो भनेको थिएँ म धरान आउँछु भनेर।
यसमा कुनै ठुलो प्रब्लम होइन।
भनेपछि अब तपाईँहरू धरानको श्रम सेना श्रमदाता नयाँ पार्टी गठन भइसकेको छ।
हजुर,
हजुरलाई धेरै धेरै शुभकामना तथा बधाई छ। हुन्छ, thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद।
म चाहिँ होइन, त्यो हिजो हाम्रो मेरो सबले माटो हातमा मुठी होइन, हातमा दिएर कसम खुवाउनु लाग्नुभयो, त्यो माटो चाहिँ हिजोको हाम्रो सदस्यज्यू अध्यक्षज्यूहरूले घरमै लिएर राख्नु भएको छैन थाहा भएन। मैले चाहिँ त्यो माटो फाल्नै मन लागेन दिदी र मैले चाहिँ त्यो माटो घरमै राखेर लिएर मजाले त्यो खदा छ नि, त्यो खदा र त्यही माटो त्यही खदामा मैले चाहिँ मजाले सुरक्षा राखेको छु। त्यो चाहिँ पछिसम्म हाम्रो देश नेपाल जबसम्म हाम्रो होइन के भन्छ नि, देश नेपाल भ्रष्टाचार विहीन हुन्छ नि, राम्रो होस् हाम्रो जसले नेपाललाई माया गर्छ त्यो चाहिँ हामी परिवर्तन भएपछि मात्रै त्यो माटो चाहिँ देखाउनु पर्ने छ। मलाई चाहिँ त्यो सोचेको छु मैले चाहिँ, त्यो घरमा सजाएर राखेको छु त्यो चाहिँ, त्यो माटोको कसम।
जब तपाईँलाई समस्या आउँछ, जब जब तपाईँहरू होइन भनौँ न केही भ्रष्टाचार हुन्छ, त्यो माटोलाई सम्झेर तपाईँहरू त्यो माटोलाई छोएर कसम खाएर त्यसको विरुद्ध लाग्ने एकदम
हजुर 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 बहिनी, त्यही हो, मैले चाहिँ राखेको छु घरमा।
खुसी लाग्यो हजुरलाई धेरै तपाईँ टिकट गरिराख्नु भएको छ।
हजुर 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 हुन्छ
हुन्छ, thank you.
हुन्छ हुन्छ बहिनी, धन्यवाद। दाजुहरूले माटो
यसै गरेर हाम्रो यहाँनिर सबै यो नयाँ गठन समिति कार्य समितिभित्र पर्नुहुने यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार। म हुँ श्रमदाता, हेर्दिन अरूको आस, बन्दिन जिउँदो लास, सजाउँछु श्रमले परिवेश भन्ने हिजो होइन, जुन चाहिँ मेरो साहबले कसम खुवाउनु भएको छ होइन, त्यो कसमको साथसाथै अब दिन प्रतिदिन तपाईँहरू गठन गर्नको लागि विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ।
अब चाहिँ हामी अब नगर हिजो बनाइयो नगर समिति। अब यो समिति नगर समिति बनाएको समितिले चाहिँ अब टोल टोलमा गएर वडा वडामा गएर एउटा समिति तयार पार्छ क्या त्यसले चाहिँ। हो त्यस्तो हुन्छ।
र अहिले तपाईँहरू कहाँ जानु तयारी गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी तरारा त्यहाँनिर भुपू एक्स आर्मीहरूले बोलाउनु भएको छ अरे उहाँ तराराको। अनि त्यहाँ पनि प्रोग्राम छ अरे, त्यहाँनिर पनि अब मेयर हर्क साम्पाङ समर्थकहरू टन्नै छ अरे क्या। अनि त्यहीँ पनि एउटा अब श्रम संस्कृति पार्टी गठन गरेर आउँछौँ हामी।
तपाईँहरू माटो छोएर कसम खाएर हिँडिसक्नुभयो देश परिवर्तन गर्नको लागि।
अब त हिँडेको हिँडेको हो, अब देश परिवर्तन हुन्छ भनेर नै। ल बहिनी हस् त।
यहाँनिर हाम्रो सर कहाँबाट आउनुभएको? तपाईँ गाईघाटबाट आयो जस्तो लाग्यो होइन, चौरन्डी गरी नगरपालिकाबाट।
गाईघाटदेखि।
थोरै भनिदिनुहोस् न, किन आउनुभयो, के उद्देश्य लिएर आउनुभयो धरानको यो ग्रिन टीसम्म,
अब सबैभन्दा त तपाईँको मेरो व्यक्तिगत कामले पनि थोरै तपाईँको यहाँ आएको थिएँ। अनि यहाँ तपाईँहरूसँग भेट भयो। अब अलिकति तपाईँको चिया गफ भनौँ, अरू गफ त अब यहाँ काम गर्ने कुरा रहेन, अलिकति चिया गफमा अलिकति तपाईँको भलाकुसारी गर्दै गर्दा अब तपाईँले पनि होइन इन्भाइट गर्नुभयो। अनि के सोध्नु छ तपाईँले?
के कारणले आउनुभयो यहाँनिर?
ए यहाँ चाहिँ के कारणले चाहिँ मेरो व्यक्तिगत तपाईँको कामहरू तपाईँको थियो यो धरानमा, त्यसैले चिया चाहिँ खाएर तपाईँको जाउँ भन्ने सहरमा यहाँ साथीहरूलाई भेट भइसकेपछि अलिकति चाहिँ अलमलिने काम भइरहेछ। मेरो व्यक्तिगत यहाँ धरानमा काम भएको हुनाले काम ल्याएको।
काम थियो होइन, भनेपछि त भोलि गाईघाट छ होइन, आउँदै हुनुहुन्छ के अरे मेकअप तपाईँको ठाउँतिर हो कि के हो, कता हो?
हजुर, हाम्रो उदयपुर जिल्लाको चाहिँ तपाईँको जुन गाईघाट भन्ने ठाउँमा आउँदै हुन्छ मेरो साथ। हाम्रो चाहिँ तपाईँको देशको चाहिँ तपाईँको श्रम पिता हर्कबाद राष्ट्र राष्ट्रियतालाई तपाईँको एक खालको चाहिँ आफ्नो भनौँ न विचारहरूलाई चाहिँ तपाईँको उहाँले चाहिँ छर्नु भएको त्यो विचारहरूलाई चाहिँ सङ्गठित बनाएर चाहिँ अझै त्यो सङ्गठित बनाएर चाहिँ तपाईँको गाउँ गाउँ बस्ती बस्ती तपाईँको टोल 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 टोलमासम्म लानुको लागि भोलि चाहिँ तपाईँको एक खालको त्यो भिजन र चाहिँ तपाईँको एउटा दृष्टिकोण र चाहिँ तपाईँको एक खालको चाहिँ आफ्नो उसलाई चाहिँ तपाईँको एउटा प्रशिक्षण तपाईँ गर्नुहुनेछ। त्यस भइसकेपछि अब त्यो भइसकेपछि हामी गाउँ गाउँ छिर्नेछौँ। यो तपाईँको श्रम संस्कृति पार्टीलाई तपाईँको मजबुत बनाउनको निम्ति त्यसैले चाहिँ तपाईँको भोलिको चाहिँ तपाईँको हाम्रो कार्यक्रम चाहिँ भव्य र सभ्य र श्रम संस्कृति पार्टीलाई चाहिँ एक खालको उजागर र प्रशिक्षण दिने खालको हुनेछ। भोलि 1 गते 1 बजे पिपल चोकमा चाहिँ हुनेछ।
1 बजे
हजुर हजुर
भनेपछि जुन चाहिँ हर्कबहादुरको यो होइन भनौँ न दास भनौँ एउटा के अरे उसलाई विचारलाई लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। उहाँ अघि अघि हुनुहुन्छ, तपाईँहरू पछि पछि होइन हुनुहुन्छ।
हजुर
भनेपछि यसरी हाम्रो देश नेपाल परिवर्तन होला त? थुप्रै पार्टीहरू खोल्यो, थुप्रै पार्टीहरू आयो, तर अब संसदीय पार्टीले चाहिँ परिवर्तन गर्ला भन्ने खालको क्वेसनहरू पनि जनमासमा छन्।
यो श्रम बिना देश कुनै पनि चाहिँ कुनै राष्ट्र पनि तपाईँको बलियो र चाहिँ तपाईँको समृद्ध भएको छैन। एउटा तपाईँको श्रमवाद र श्रम संस्कृतिले चाहिँ तपाईँको कुनै पनि राष्ट्रहरू, तपाईँ हामी युवाहरू जे जति छौँ तपाईँको किन चाहिँ जान्छौँ श्रम गर्नलाई हो नि त। हामी 50,000 तपाईँको त्यो श्रमदेखि चाहिँ तपाईँको गर्छौँ भने हामी 30-40 हजार हामीलाई दिन्छ। अरू त तपाईँको त्यो देशले चाहिँ श्रम गरेरै चाहिँ तपाईँको होइन उसले चाहिँ उन्नति प्रगतिको लागि त्यो पैसाले तपाईँको गरेको हुन्छ। श्रमले चाहिँ तपाईँको देश बन्दैन भन्नेहरू चाहिँ तपाईँको आँखा फुटेको र चाहिँ तपाईँको बन्छ भनेर थाहा भए पनि उसलाई थाहा हुँदा हुँदै पनि विश्लेषण गरेर त निस्केता पनि उसले भन्दैन। किन भन्दाखेरि सर्वहाराको तपाईँको भुइँ मान्छेहरूको चाहिँ तपाईँको यो कन्सेप्टलाई चाहिँ डाइभर्ट गर्नुलाई के त्यो भन्दैन। त्यसैले त देश बन्छ त हर्कवादले बन्छ होइन, श्रमले बन्छ, असम्भव छ। अहिले अरू अरू तपाईँको नगरौँ, अरू अरूलाई पनि म तपाईँको भन्दिनँ, यो त यसरी त्यसरी तपाईँको उहाँहरूलाई गाली गर्दिनँ, गाली गरेर देश बन्दैन है। पहिली कुरो त हामी श्रमले यो देश बनाउन त सम्भव छ। यो देशको चाहिँ तपाईँको अन्तिम विकल्प भनेको तपाईँको हर्कवाद हो, अन्तिम विकल्प है। डाइभर्ट गर्दैन कसै कसैले, तर मैले तपाईँको 100% तपाईँको अहिलेको सिचुएसनमा चाहिँ तपाईँको हर्कवाद, श्रम तपाईँको पिता र उहाँको विचार चाहिँ तपाईँको अन्तिम विकल्प हो नेपाली जनताको अन्यायमा परेको मान्छेहरूको लागि है। अन्यायमा चाहिँ तपाईँको परेको जुन तपाईँको दमन सहेर बसेको मान्छेहरू, भुइँ मान्छेहरूको चाहिँ तपाईँको आवाज र भुइँ मान्छेहरूको चाहिँ तपाईँको मुद्दा चाहिँ उहाँले चाहिँ बोक्नु भएको छ।
एकदमै सूचनाको सर हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् न।
त्यो मेरो तपाईँको जीवन राई हो। त्यो तपाईँको चौदण्डीगढी नगरपालिकाको चाहिँ म अगुवाई श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको एउटा श्रमदाता सदस्य हो है।
हस्, thank you, धन्यवाद। भोलि फेरि तपाईँहरूको ठाउँमा हामी फेरि पनि भेट्नेछौँ।
धन्यवाद। अलिकति तपाईँलाई पनि लिनु पर्यो भने तपाईँलाई चाहिँ तपाईँको हर्कवाद कस्तो लाग्छ अलिकति भनिदिनु न। मलाई सोध्नुभयो, मैले भने
त्यो त एकदमै होइन, अब जुन चाहिँ माटो छोएर माटोमा उत्पादन हुन्छ भन्ने खालको विचार छ होइन, पक्कै पनि हाम्रो देश विदेशमा जति पनि युवाहरू देखिनु भएको छ माटोमा उत्पादन गरेर हाम्रो विभिन्न फ्याक्ट्रीहरू होइन, कल कारखानाहरू हाम्रो अन्न उब्जनी गरेर पनि आफ्नो देशलाई होइन भरिपूर्ण पुग्छ होला जस्तो लाग्छ मलाई पनि एकदम।
लाग्छ। धन्यवाद। अब तपाईँ युवा हुनुहुन्छ, अब अन्तिम विकल्प मैले त भने हजुरको चाहिँ तपाईँको के छ अब त्यो अन्तिम विकल्प हर्कवाद र श्रमवाद नै हो?
त्यो त अब हामीले पनि फरक छुट्याउन अलिक मिल्दैन।
होइन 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 होइन, अलिकति अलिकति भनिदिनु न, अलिकति लागेको चाहिँ यही हो कि अलिअलि लागेको मात्र अलिकति भनिदिनु न। एकछिन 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 एकछिन, होइन होइन, अब होइन होइन, कस्तो लाग्छ क्या अलिकति पत्रकारहरूले पनि अब निष्पक्ष भयो, अलिकति थोरै लागेको चाहिँ मात्र भन्नु न।
हजुर, त्यो त अब अवश्य नै हर्कवाद नै हो नि होइन।
ए ल ल, धन्यवाद हजुरलाई पनि। ल हस्, क्रस क्वेसनहरू उता सोद्धाखेरि यतादेखि पनि आउँछ भन्ने अलिकति पत्रकार साथीहरूलाई पनि अब हुनुपर्छ है।
हुन्छ, thank you, धन्यवाद।
हस् है सर, ल धन्यवाद हजुर।
एकदम एकदमै हुन्छ, thank you, धन्यवाद।
नकाटिकन गर्नु होला है।
ओके, नकाटिकन म हाल्छु। हे हो, एकदमै एकदमै सुन्छ नि अनलाइन मिडियामा पक्कै पनि होइन। र यसै गरी हाम्रो सरसु दाजु हुन्छ। अनि दाजु यो के हो, ग्रिन टी सर्ट लगाएर तयारी
बहिनी, आज हामी तररा जान आँटेको। यो अब यो सेवाको टिमको यहाँ केही प्रोग्राम होइन, यो हाम्रो सङ्गठनकै हो होइन, प्रोग्राम के होला त्यसकै लागि त्यहाँ अब निम्तो भएको कारणले गर्दा चाहिँ आज हामी तररा जाँदैछौँ।
जानुपर्ने आवश्यक
यो त मलाई चाहिँ के लाग्छ भने आवश्यक भन्दा यो त हामी जति धेरै भयो उति राम्रो जस्तो लाग्छ, किनभने
किनभने यहाँनिर जति पनि हुनुहुन्छ होइन, भेला हुनुपर्ने होइन र तपाईँहरू यहाँदेखि धेरै जानुहुन्छ। के छ
मेरो विचार अब त्यहाँ पनि अब केही न केही मान्छे त धेरै नै भेला हुन्छ होला होइन बहिनी होइन, तर अब यहाँ हामी जति पनि जाँदैछौँ हामी भरसक त धेरै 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 नै भएको राम्रो होइन, उता पनि धेरै नै हुन्छ होला होइन, यताबाट पनि हामी धेरै नै जान्छौँ।
भनेपछि अब तपाईँहरू हिजो तपाईँ पनि होइन अभिसहित होइन माटो कसम खाएर अगाडि बढ्नु भएको छ। तपाईँ युवा हुनुहुन्छ एकदमै होइन, सहयोग पनि गरिरहनु भएको छ।
हो त नि बहिनी, हो त नि, हो त नि, हो
हजुर लगायत हजुरको फ्यामिलीहरू पनि सहयोग गर्नु भएको छ।
हजुर।
दाजु हजुरलाई पनि धेरै धेरै धन्यवाद तथा शुभकामना तथा बधाई छ। Thank you दाजु, thank you, धन्यवाद।
ल हुन्छ बहिनी, धन्यवाद।
र दर्शक महानुभावहरू, अहिले चाहिँ हामी छौँ धरान 18 स्थित ग्रिन टीमा र पारिपट्टि पनि हाम्रो श्रमदाताजीहरू तयारी हुँदै हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी गरेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हाम्रो दाजुहरू ल चिया गफ चिया खाँदै हुनुहुन्छ। हाम्रो बहिनी हुनुहुन्छ एकदमै, ए हाम्रो बहिनी नै के अरे हाम्रो श्रम संस्कृति पार्टीको होइन कार्य समितिभित्र पर्नु भएको छ होइन। एकदमै कस्तो लाग्छ यो बहिनीले चाहिँ एकदमै तपाईँको उमेर हिसाबले सानो हुनुहुन्छ तर एकदम प्रखर वक्ता हुनुहुन्छ। बहिनी के छ संस्कृति पार्टीले अब देश परिवर्तन होला
हजुर, एकदम मजाले नै परिवर्तन हुन्छ भनौँ न। अब अहिलेसम्म जति पनि झन्डा राखेर होइन, जति पनि अन्य त्यो भनौँ न चुनाव चिन्ह राखेर होइन, जति पनि नेताहरू आए उहाँहरूले चाहिँ खासै त्यो धेरै भ्रष्टाचार गरे होइन, देश विकास हुन सकेन। तर अब चाहिँ यो देशको माटोले रक्षा गरेर चाहिँ चाँडै नै देश बन्नेछ।
भन्ने तपाईँको होइन, तपाईँको साथी सङ्गी तपाईँको जेनजी भनेर तपाईँहरूलाई नयाँ नाम पनि छ होइन, तपाईँ जेनजी पुस्ताको तपाईँको साथी सरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। जति पनि हामीहरू मेरो साथी होइन र मभन्दा सानो भाइ बहिनी र मभन्दा ठुलो दाजु दिदीलाई चाहिँ के भन्छ अरे, हामीले पछि गएर पनि श्रमदानबाटै देश बनाउनुपर्छ र अहिलेदेखि नै हामीले श्रमदान गर्न सक्यौँ भने, हामी सानैदेखि श्रमदानमा बानी बसाल्यौँ भने चाहिँ पछि हाम्रो लागि चाहिँ एकदम राम्रो कुरा पनि हो। र एउटा कुरा चाहिँ श्रमदानमा जोडिने सौभाग्य कतिपय व्यक्तिलाई पाउँदैनन् पनि, किनकि कतिपय व्यक्ति चाहिँ चाहेर पनि आउन पाएको छैनन् कि अब हुन्छ नि, अब अन्य ठाउँबाट चाहिँ होइन, अब के भन्छ अरे मलाई पनि श्रमदान गर्न मन छ तर म टाढा छु आउन पाउँदिनँ भन्नुहुन्छ नि। तर धरानमा चाहिँ जति पनि रहनु भएको छ कृपया सबैजना आउनु होला होइन। तपाईँहरूले चाहिँ यो हाम्रो श्रमदान गर्ने सुनौलो अवसर चाहिँ नगुमाउनु होला भन्न चाहन्छु।
ए
हस्।
यसरी हाम्रो दाजुहरू हुनुहुन्छ भने यतानिर पनि सबैजना तयारी अवस्थामा हुनुहुन्छ। यहाँनिर हाम्रो धरान 17बाट दाजुको नाम के पो? नमस्कार, मनिष लिम्बू। के छ आज तपाईँ ग्रिन कलरको टी सर्ट लगाएर रेडी हुनुहुन्छ होइन? अरूले सेतो कलरको लाउनु भएको छ, तपाईँले ग्रिन कलरको टी सर्ट लाउनुको कारण के हो थोरै भनिदिनुहोस् न।
खोइ यसमा अब हाम्रो मेयर साहबलाई केयर गरेर लानुपर्ने अवस्था छ। अनि हाम्रो गुरुजी हुनुहुन्छ हाम्रो अध्यक्षज्यू ज्ञानु चामलिङ, हजुर, उहाँको नेतृत्वमा हामी पनि अनि मेयर साहबलाई चाहिँ अब उयो गर्ने, हामीले अब सेक्युरिटी दिने त्यही भनेर सुनि। अब त्यही अनुसारले अब अध्यक्षले जे भन्नुहुन्छ त्यही तरिकाले त चल्नु पर्यो।
श्रमदान गरेर ठुलो ढुङ्गा बोक्नुहुन्छ होइन, हिजो पनि ठुलो ढुङ्गा चाहियो भन्ने हुन्थ्यो भने हिजो माटो छोएर देशको लागि कसम खानु भएको छ।
हजुर,
अब तपाईँहरू अगाडि बढिरहनुहुन्छ होइन। एकदमै हुन्छ, thank you, धन्यवाद हजुरलाई।
हुन्छ।
चामलिङ दाजु थोरै यहाँनिर हुनुहुन्छ हाम्रो क्युआरटीको टिम लिडर हाम्रो ज्ञानु चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्कार मेरो। हजुर, अहिलेसम्म चाहिँ
आज अब धरानमा नयाँ पार्टी गठन भइसकेको छ। मेयरको सपना थियो मेयर हर्क तामाङले चाहिँ एउटा नयाँ पार्टी खोलिदिए हुन्थ्यो भन्ने खालको थियो 3 वर्षदेखि होइन।
हजुर हजुर,
अब हिजो खोलियो र आज ग्रिन टी सर्ट लगाएर तपाईँहरू रेडी हुनुहुन्छ। यो ग्रिन टी सर्टको बारेमा भनिदिनुहोस् न दाजु।
यो विषयमा चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि नयाँ पार्टी नखोले हुन्थ्यो भन्ने शुभचिन्तकहरूको धेरैको कुरो पनि आएको थियो र आएको पनि छ होइन। नगरमै बसे 5 सालको लागि अझै राम्रो हुन्थ्यो भन्ने कुरोहरू गर्नुभएको छ। तर यो देशलाई भनौँ न परिवर्तन र यो देशको विचार बोक्ने र जनताको माया गर्ने अनि यो भूमिको माया गर्ने को त माथि चाहिँ भन्दाखेरि कोही पनि छैन भन्ने कुरो चाहिँ तपाईँ चाहिँ भर्खरै पनि हाम्रो जेनजी पुस्ताहरूबाट पनि थाहा भइसकेको छ। त्यसो हुनाले तपाईँको चाहिँ अहिले जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि मेयर हर्कराज तामाङज्यू राष्ट्र हाँक्नको लागि केन्द्रमा चाहिँ उहाँ जस्तो व्यक्तित्वको आवश्यक छ। नगरको लागि तपाईँ चाहिँ हामी जस्तो व्यक्तिले पनि गर्न सकिन्छ होला। तपाईँ चाहिँ हामी एजुकेटेड छैनौँ, हामी डिग्री छैनौँ, तपाईँ चाहिँ डक्टर छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर काम र विकास चाहिँ कसरी हुन्छ भन्दा चाहिँ तपाईँ चाहिँ पाखुरीले हो, पाखुरीले मात्रै हो नि त विकास हुन्छ त। हामी त्यति त गर्न सकिन्छ नि त। धरानलाई तपाईँ चाहिँ देखभाल र तपाईँको विकासको लागि चाहिँ खबरदारी गरेर हामीले एकबद्धता भएर लाग्यो भनेदेखि नगरलाई र तपाईँ चाहिँ भनौँ न पालिका वडाहरूलाई सबैलाई हामीले तपाईँ चाहिँ विकास गर्न सकिन्छ हामीले। त्यसो हुनाले मेयर हर्कराज तामाङज्यू चाहिँ तपाईँको चाहिँ राष्ट्र हाँक्न जानुपर्ने हुन्छ नै होइन। उहाँ जस्तो व्यक्तित्व अझै आउनुपर्छ, देशलाई माया गर्नु पर्यो होइन। लोभ भनौँ न, अनि तपाईँ चाहिँ भ्रष्टाचार भनौँ न, भ्रष्टाचार भनेकै लोभ हो। उहाँ जस्तो तपाईँ चाहिँ एउटा निस्वार्थ भावनाको लोभ लालच नभएको व्यक्तित्वहरू चाहिँ राष्ट्र हाँक्नलाई केन्द्रमा पुग्नु पर्यो होइन। त्यसो हुनाले उहाँ जस्तो व्यक्तित्वलाई साथ दिने मान्छे चाहिँ हामी ग्रिन टी सर्ट लाएर चाहिँ हामी यतिखेर उभिरहेको छौँ। यो ग्रिन टी सर्ट भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो QRT, quick response team, quick reaction team भन्छ तपाईँ चाहिँ आर्मी अथवा मिलिट्रीहरूमा चाहिँ। तर यहाँ चाहिँ रेस्पोन्स टिम हामी, किनभने जहाँ पनि तपाईँ चाहिँ भव्य तव्य कुनै पनि अवस्था पर्छ, जस्तो कि अब काहीँ भलबाडी गयो होइन, काहीँ तपाईँ चाहिँ आगजानी भयो भनेदेखि यो हाम्रो टी सर्ट लाउने व्यक्तित्वहरू देखेपछि भनौँ न त्यहाँको पीडित भइरहेको व्यक्तिहरू चाहिँ तपाईँ चाहिँ खुसी होस् कि हामीलाई देखेपछि अब हामीले केही राहत पाउँछौँ कि भन्ने खालको होस् भनेर चाहिँ हामीले यो टिम बनाएको। यो टिमलाई चाहिँ तपाईँ चाहिँ हामीले यथावत राख्नुपर्छ। आज मेरो पुस्ताहरूलाई मात्रै होइन, आउने भावी पुस्ताहरूलाई पनि हामीले यो आउने जेनेरेसनहरूलाई पनि हामीले सिकाउँदै जानुपर्छ, ह्यान्डओभर गर्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो बनाएको छौँ। र यतिखेर चाहिँ तपाईँ चाहिँ हामीले देश परिवर्तन गर्ने, देशको विचार बोकेर चाहिँ तपाईँको चाहिँ विकासको क्रान्ति जो हामीले के गर्नुपर्छ भनेर एउटा क्युआरटी टिमले होइन, म मर्दाखेरि अथवा एउटा क्युआरटी टिमको व्यक्ति मर्दाखेरि अथवा एउटा जनता मर्दाखेरि तपाईँ चाहिँ राष्ट्रलाई तपाईँ चाहिँ भनौँ न काँधमा बोकेर हिँड्ने व्यक्तिलाई जोगाउन सक्छ भनेदेखि त्योभन्दा महानता केही पनि हुँदैन। मैले योभन्दा अगाडि पहिला पहिलाको हाम्रो राम्रो खालको जनप्रतिनिधिहरू, सरी नेताहरू होइन, मतलब मन्त्रीहरू तपाईँ चाहिँ कसरी कसरी मराएका छन् त। देशलाई विकास गर्ने, देशको विचार बोकेर हिँड्ने व्यक्तित्वहरूलाई चाहिँ तपाईँ चाहिँ भनौँ न त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ चाहिँ मारेर चाहिँ तपाईँ चाहिँ अहिलेसम्म पनि तपाईँ चाहिँ छानबिन भएको छैन। त्यस्तो त्यस्तो चाहिँ नहोस् होइन, जो कि अब हाम्रो देशको विचार बोकेर तपाईँ चाहिँ विकासको क्रान्ति बोकेर आउनुहुने व्यक्तित्वलाई चाहिँ हामीले बचाउनुपर्छ, सेभ गर्नुपर्छ भनेर चाहिँ यो हामीले क्युआरटी टिम पनि खडा गरेको छौँ। त्यसको लागि हाम्रो यो ग्रिन टी सर्ट चाहिँ। हजुर हजुर।
एकदम दाजु, हस्, thank you, धन्यवाद हजुर।
जस्तो कि अब यो चाहिँ हाम्रो फेरि युथ फोर्स चाहिँ होइन, कहिले पनि नसोच्नु कि हामी झगडा गर्दैनौँ, हामी कसैलाई ढुङ्गा हान्दैनौँ, हामी तपाईँ चाहिँ पाइप तान्छौँ, खुट्टा तान्दैनौँ, ढुङ्गा बोक्छौँ, ढुङ्गा हान्दैनौँ। त्यसो हुनाले तपाईँ चाहिँ जो पनि हुनुहुन्छ देशव्यापी तपाईँ चाहिँ हामी जस्तो अब टी सर्ट लाएर चाहिँ तपाईँ चाहिँ हामीले एउटा विकासको क्रान्ति चाहिँ तपाईँको ल्याउनुपर्छ। र हामी जस्तो भेष लाउने मान्छेलाई देख्दाखेरि तपाईँ चाहिँ अघि पनि मैले भने पीडितहरू चाहिँ तपाईँ चाहिँ खुसी होस् कि अब तपाईँ चाहिँ यो भेष लाउने टिम आउनु भएको छ, हामीलाई चाहिँ केही राहत हुन्छ भन्ने खालको सोच्ने खालको काम चाहिँ गर्नु पर्यो। हस् हस्।
एकदम हस्, thank you, धन्यवाद। हाम्रो पत्रकार दाजुहरू पनि यसरी तयारी हुँदै हुनुहुन्छ। अब हामी इटरी तरह जानेछौँ। यसै गरी हाम्रो यो कार्यालय स्वतन्त्र नागरिक समाजको कार्यालय तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो मामा यहाँनिर बस्नुहुन्छ उपाध्यक्ष, र यसै गरेर यहाँनिर हाम्रो माया धरानी बेसार पनि रहेको छ। तपाईँहरूलाई चाहियो भने तपाईँहरूले लिन सक्नुहुन्छ। यसै गरेर फेरि म ग्रिनतर्फ जाँदैछु। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट अवश्य पनि गरिदिनु होला भन्दै बिदा चाहेँ। हस्त नमस्कार, धन्यवाद।